नमस्ते, मेरो नाम बिमला विक, घर भटियाटोल, लाहान 12। म महिला अधिकार मञ्चको अध्यक्ष। आफ्नै भोगेको पीडाबाट भन्छु, लैङ्गिक हिंसामा परेको महिला, घरदेखि पनि हिंसामा परेको महिला हो। धेरै नै हाम्रो घरमा पनि पीडा थियो, घरबाट नै हिंसा, सासू नन्दहरू थियो। त्यति बेला आफ्नो श्रीमानबाट पनि हेला नै पाएको हो हामी। हिंसाबाट नै हामी जाँदाखेरि घरमा फेरि हिंसा हुन्थ्यो, यो काम गर्दैन, जति बेला मिटिङमै जान्छ, सासूहरूले पनि गाली दिन्थ्यो, यो कामहरू गर्दैन घरमा, खालि मिटिङमै मिटिङमै गर्छ। त्यो पनि म गाली गलोज सहेर पनि म मिटिङहरूमा जान थालेँ। जाँदै गएँ अनि सिक्दै गएँ बिस्तारै कि महिलाको अधिकार पनि छ, हामी पनि एउटा मानव हो, हाम्रो पनि अधिकार छ, म पनि केही गर्न सक्छु। हामी सङ्घर्ष गर्दै गयो घर, त्यति पनि हुँदाखेरि हामी छोडेन, किनकि म आफ्नो अटलमा भने जति गरेपछि म छोड्दिनँ। सबभन्दा त मेरो यो दुःखदको कुरा अहिले पनि मलाई यस्तो महसुस हुन्छ, आँखाबाट आँसु आउँछ, किनकि आमा भएर एउटा आफ्नो छोरालाई शिक्षा दिन मैले सकेन। कुनै महिला अधिकार मञ्चमा जान्छु त म भन्छु मेरो जस्तो पीडा भोगेर पनि तपाईँहरू पढाउनु, किनकि म आफ्नो जेठो छोरालाई म शिक्षा दिन सकेन, तर तपाईँहरू गर्नु, सङ्घर्ष गर्नु, हामीहरू छु। अहिले यस्तो छोरीहरू छ कि बाबुआमाको जीवन सुधारेको, जीवन बनाएको छ, बाबुआमाको बुढेसकालको सहारा भएको छ छोरीहरू। छोराहरूभन्दा छोरीहरूले धेरै गर्छ, बाबुआमाको सहारा बन्छ बुढेसकालको। त भन्छु सर, छोराछोरी सबैलाई पढाउनु। श्रीमानबाट पनि अहिले पहिला हेला थियो, अहिले सम्मान पाएको छु कि श्रीमानलाई पनि गर्व हुन्छ, कुनै ठाउँबाट आउँछ, हाम्रो श्रीमतीलाई बोलाउँछ त अब श्रीमानलाई पनि गर्व हुँदै जान्छ कि वास्तवमा म बरु राम्रो थिएन, मेरो श्रीमती राम्रो थियो। समाजमा पनि अहिले कुनै ठाउँमा मिटिङ भएपछि ल मेरो नाउँबाट आउँछ, पत्र आउँछ, ल बिमलालाई बोलाऊ त्यहाँ, त श्रीमान पनि सुनेपछि उहाँलाई पनि गर्व हुन्छ कि किन मेरो श्रीमतीले जति दुःख सङ्घर्ष गर्दै गर्दै अगाडि पुगेको छ, यो ठाउँमा छ कि अहिले कोही भएपछि मान्छेले बोलाउँछ, पहिचान बनाएको छ आफ्नो। महिलाहरूलाई अहिले केही भएपछि, झाइ झगडा भएपछि आउँछ भन्नु, त्यहाँ पनि जान्छु। मलाई आफू पनि गर्व छ, म यति हिंसा गरेर यो ठाउँमा आएको छु त अरू महिलालाई अब हिंसा हुन दिन सक्दिनँ, गर्न दिन सक्दिनँ, किनकि त्यहाँ गएर छलफल गर्छु, के तिनीहरूको लागि मलाई के गर्नुपर्छ, कुन ठाउँ जानुपर्छ, कि यहाँ वाडा कार्यालयमा गएर मिलाउनु पर्छ कि हाम्रो प्रहरी कार्यालयमा गएर मिलाउनु पर्छ कि न्यायिक समितिमा गएर मिलाउनु पर्छ। नै कर न, तू कथी ला करने छी, तोहर गल्ती एहिमे एकोटा नहि छै, बुझलियै? तू ई बात लऽ कहियो न सोचा नहि, अपना आपके तू कमजोर नहि हो कि हमरेमे गल्ती छै कहिके। ताहि दुआरे हमरा श्रीमान आओर कहै छै ओ तोहर श्रीमानके कमी कमजोर छै, पुरुषके छै, हमर महिलाके ओहिमे कोन गल्ती, कोनो गल्ती नहि छै। हम तोहर घरमे आबै छी एक दिन आ समझेबै बढ़िआँ जकाँ।
तऽ ओहो बातके लेल हमरा कहलकै बिमला दीदी से बरू बातके टेंशन लऽ के तू नहि रह, चिन्ता नहि कर कोनो बातके, हमरा आर छियै नहि से कहै छै। तऽ हमरो मन हल्का भेलै।
वडाबाट महिला बजेटहरू छुट्याउँछौ, त्योबाट पनि मैले बजेट छुट्याएर अनि ल्याएर सिलाइ कटाइ तालिम चलाएको छु। भित्रको महिलाहरू र घरको भित्रको महिलाहरूलाई तिमीलाई पनि आफ्नो सिप चाहिन्छ, किनकि अब आफ्नो सिप छैन कि श्रीमानको कमाइमा छौ, त्यति बेला अब जति बेला श्रीमानसँग मागेपछि त्यो पनि एउटा अब दिएन, अब पैसा मागेपछि दिएन भने एउटा गाली पर्छ, त्यो पनि एउटा हिंसा नै हो। आफ्नो बलमा आफ्नो सिप सिकेर तिमीहरू कोही गर्न सक्छौ भनेर तब सबले भने अँ गर्छौँ हामीहरू, भने ठिक छ तिमीहरू जति गर्छौ त मेरो साथ देऊ। फेरि आफू त्यो सिलाइ कटाइको अध्यक्ष नबनेर अरूलाई घरको महिलालाई बनाएको कि तिमी बन अध्यक्ष, म घरेलु महिलाको म अध्यक्ष बनाउँछु, किनकि एउटा बिलो सदाइलाई बनाएको, सदाई महिलालाई मैले अध्यक्ष बनाएर त्यो पैसा निकालेर अनि सिलाइ कटाइ तालिम चलाएको छु।
अहिले वास्तवमा महिला हिंसाको क्षेत्रमा पहिलेभन्दा धेरै चाहिँ न्यूनीकरण भएको छ। अब त्यसको श्रेय चाहिँ अब प्रथम श्रेय त म बिमलाजीलाई नै दिन चाहन्छु, हैन। यसमा अरू पनि अब सङ्घ संस्थाहरू छन्, हामी पनि छौँ हैन, सबै मिलेर हामी काम गर्छौँ। तर उहाँ चाहिँ अब निश्चित रूपमा धेरै चाहिँ सक्रियताका साथ यसमा लागिराख्नु भएको छ। उहाँलाई म पुनः धन्यवाद दिन चाहन्छु।